दर्शक महानुभाव, सडक छेउमा तरकारी फलफुल बेच्दै होटेलभित्र चिया नास्ता बनाउने काम गर्दै आएकी रोल्पाकी भीमकुमारी बाठाको आज अद्भुत प्रतिभालाई तपाईमाझ राख्न गइराखेका छौँ।
दर्शन ढुङ्गा खोपेर फुल भरे जिन्दगीमा एउटा भुल गरे, अब पिरती लाइँदैन।
भीमकुमारी रोल्पाबाट करिब 4 वर्ष अगाडि अध्ययनको सिलसिलामा दाङ आइपुगेकी थिइन्। दर्शक महानुभाव, उनी दाङ आए सँगसँगै उनलाई आर्थिक भारले निकै चाप्दै गयो। आर्थिक अभावले च्यापिसकेपछि उनले अध्ययन गर्न छाडेर तरकारी फलफुल र होटेलमा चिया नास्ता बनाउने काम गर्ने सुरु गरेकी हुन्। बाल्यकालमा उनको सपना निकै राम्रो अध्ययन गर्ने र भविष्यमा गएर कलाकारिता क्षेत्रमा लाग्ने ठुलो सपना थियो। तर उनको न त अध्ययन गर्ने सपना पुरा भयो न त गीत गाउने नै। दर्शक महानुभाव, उनको सपना अधुरो भए सँगसँगै उनले यो काम गर्न थालेकी हुन्। त्यसकारण भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला। बहिनी, स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
के छ हालखबर, आराम हुनुहुन्छ?
एकदमै ठिकै छ।
हजुरको परिचयबाट जाउँ।
मेरो नाम चाहिँ भीमकुमारी बाठा मगर हो। मेरो घर चाहिँ रोल्पा, हाल चाहिँ यतै बस्छु घरैमा।
घरैमा बस्नुहुन्छ?
हजुर।
अनि त्यो सडक छेउमा तरकारी बेच्दै अनि भित्र चाहिँ खाना नास्ताहरू बनाउँदै आफ्नो जीवनयापन गरिरहेको हामीले चाहिँ तपाईँलाई देख्यौँ।
हजुर।
अनि मिठो गीत पनि गाउनु हुँदो रहेछ, हामीले तपाईँको गीत पनि सुन्यौँ अनि तपाईँसँग यो कुराकानी गर्दैछौँ। त्यो पसल चाहिँ हजुरको हो कि कसको हो?
होइन नि? मेरो होइन, मैले काम गर्ने पसलको मालिक चाहिँ अरू हुनुहुन्छ।
ए, अनि तपाईँको टिकटक पनि राखेको हुन्छ हामीले होइन?
हजुर।
त्यहाँ तपाईँ चाहिँ एकदमै त्यही तरकारी बेच्दै नाचिरहेको देख्छौँ, गाइरहेको देख्छौँ। कहाँबाट आउँछ त्यो जोस ऊर्जा?
त्यत्तिकै अब काम गरिरहेको बेलामा कहिलेकाहीँ फुर्सदको टाइममा मोबाइल हेर्दै गर्दा राम्रो राम्रो गीतहरू आयो भने चाहिँ रहर लागेको बेला बनाइहालिन्छ, एकैछिनको कुरा भन्ने।
रहर लाग्छ। एकदमै मिठो गीत गाउनुहुन्छ, तपाईँको गीत सुन्छ एउटा पहिले।
दर्शन ढुङ्गा खोपेर फुल भरे जिन्दगीमा एउटा भुल गरे, अब पिरती लाइँदैन।
आहा।
हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। खोपेर फुल भरे जिन्दगीमा एउटा भुल गरे, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन।
बबाल।
हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन।
वाह, कति दामी गीत गाउनुभयो। तपाईँ कति भयो गीत गाउन थालेको?
गीत म बच्चैदेखि गुनगुनाउँथेँ।
बच्चैदेखि गाउनुहुन्थ्यो रोल्पाको त्यो पहाडी जङ्गलमा होइन?
हजुर, थाहा पाएदेखि। हजुर, हामी गाउँ घरमै जन्मेको हुनाले पनि होला सायद गुनगुनाउने, गोठालो जाँदा, घाँस काट्दा, वनपाखातिर।
है, साथीभाइहरूसँग रमाइलो हुन्थ्यो।
हजुर।
अनि तपाईँ खास रोल्पादेखि दाङ चाहिँ किन आउनु भएको? तपाईँ अहिले किन चाहिँ यो तरकारी पसल अनि यो खाजा नास्ता पसलमा चाहिँ काम गरिरहनु भएको छ?
म खासमा चाहिँ पढ्न भनेर आएको हो।
हजुर।
अनि पढ्दै गर्दा अब यस्तै हो, आर्थिक स्थिति कमजोरी भएको हुनाले चाहिँ घरमा जीविकोपार्जन गर्नको लागि बाबाले अलि नसक्ने भएको हुनाले बाबाले गर्दा चाहिँ हामीहरू अब अहिलेसम्म घरको छाक तारिरहेको थियौँ नि त। अनि बाबा बिरामी भइसकेपछि चाहिँ अलिक अप्ठ्यारो भयो। अनि त्यसपछि बाबालाई सघाउँछु भन्ने क्रममा चाहिँ काम गर्न थालेँ, त्यही भएर।
ए, घरमा बाबा बिरामी हुनुहुन्छ?
हजुर।
के बिरामी हुनुहुन्छ बाबा भन्नुहोस् त?
बाबा चाहिँ त्यो गाउँघरतिर घर अड्डाउनुको लागि पुरै त्यो अट्याउनको लागि हुन्छ नि त्यो निराल भन्ने, त्यो काट्न जाँदाखेरि चाहिँ सबैजनाले बोकेर ल्याउने क्रममा बाटो चिप्लो भएर लडेपछि चाहिँ सबैको हातबाट खुस्किँदा बाबाको शरीरमा लागेको थियो।
हजुर।
अनि त्यही भएर अलि नाजुकै हुनुहुन्छ कि बाबा, त्यही भएर।
ए, अनि पढ्ने त्यो सपना लिएर तपाईँ दाङ झर्नु भएको थियो कति वर्ष अगाडि?
हजुर, योभन्दा 3 वर्ष 4 वर्ष लाग्छ, 4 वर्ष पुगिसक्नु आँट्यो।
4 वर्ष अगाडि दाङ झर्नुभयो।
हजुर
दाङ झरिसकेपछि त्यो पढ्ने सपना थियो, त्यो सपना अधुरो बन्यो
हजुर, त्यस्तै भनौँ।
है। अनि त्यसपछि तपाईँ त्यहाँ काम गर्न चाहिँ थाल्नुभयो।
हजुर,
अनि अहिले त्यही गरेर हजुरले चाहिँ घर परिवारलाई चाहिँ चलाइरहनु भएको छ कि के हो?
काम गरेरै त्यसरी नै चलिरह।
काम गरेर त्यसरी चलाइरहनु भएको छ। को को हुनुहुन्छ घरमा अरू?
हजुर, घरमा बाबा पनि हुनुहुन्छ, मम्मी पनि हुनुहुन्छ, हुन त भाइहरू सानै छन् अझै,
ए, भाइहरूले पढिरहनु भएको छ होला।
पढाइ छोडिसक्यो उनीहरूले पनि।
किन नि?
अब समस्या त्यस्तै, उनीहरूले भनेको जस्तो भएन। अब जबरजस्ती पढ भन्दा पनि अहिले खोइ पढ्न मानेनन् कुन किन,
कति वर्षका छन्? पढ्ने उमेरका छन् अहिले पनि
पढे पार त छ उमेर त।
है? भन्नुको मतलब आर्थिक अवस्थाकै कारण चाहिँ उनीहरूले पढ्न नसकेका हुन्, त्यसरी बुझौँ हामीले है।
हजुर हजुर,
अनि के भन्नुहुन्छ घरमा बुवा आमाले तपाईँले यसरी काम गरिरहँदा?
अब दुखी हुनुहुन्छ। छोराछोरीलाई जन्म दिइसकेपछि हाम्रो कर्तव्य धेरै पढाउने अनि उज्जवल भविष्य बनाइदिने हो, तर सकेनौँ भन्नुहुन्छ बिचरा। अब चाहेर त होइन, नचाहेरै हो। आफ्नो शरीरले साथ दिएसम्म त पढाउनु भयो, हुर्काउनु भयो यतिसम्म।
खिन्नता महसुस गर्नुहुन्छ हजुरसँग बुवा आमाले।
धेरै। हजुर,
ल अब अर्को गीत सुनौँ, किनभने यो कुराले साँच्चैकै भावुक बनाउँछ फेरि अहिले होइन। अर्को गीत सुनौँ, त्यसपछि यो कुराकानीलाई अगाडि बढाउँला।
हाँस्नु तिमी रमाउनु धेरै, हारे मैले रहेछ नि दोष मेरै, नहेर्नु लुकेर, तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोर शङ्ख फुकेर, रमाउनु धेरै, हारे मैले रहेछ नि दोष मेरै, नहेर्नु लुकेर, तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोर शङ्ख फुकेर।
आहा, कस्तो आनन्दको गीत गाउनुहुन्छ, यति मिठो आवाज छ। बुवा आमाको तपाईँहरूलाई निकै ठुलो बनाउने सपना थियो, तर उहाँहरूले चाहेर होइन नचाहेर त्यो कुराको पुरा गर्न सक्नु भएन।
हजुर
तपाईँले अहिले घर परिवार सबै हेरिरहनु भएको छ।
हजुर,
पढ्न आएको मान्छे अरूको काम गरेर यसरी चाहिँ घर परिवारलाई हेर्नु पर्दाखेरि अनि बुवा आमाले त्यो खालको चाहिँ एउटा खिन्नता महसुस गर्दाखेरि कतिको दुःख लाग्दो रहेछ?
अब दुःख त लागिहाल्छ नि। हुन त अब जति सक्नुभयो गरिसक्नु भएको छ, धेरै गर्नुभएको छ हाम्रो लागि होइन। अब हात खुट्टा नभए त त्यो छुट्टै कुरा हुन्थ्यो। अब हात खुट्टा छ, यति ठुलो बनाइसक्नु भएको छ, यतिसम्म पढ्ने बुझ्ने बनाइसक्नु भएको, त्यस्तो अप्ठ्यारो नमान्नुहोस् भन्ने पनि अब बाबा मम्मीको मन हो।
मन हो है।
हजुर,
अनि के भन्छन् मान्छेहरू त्यसरी सडक छेउमा तरकारी बेच्दै गर्दा, फलफुल बेच्दै गर्दा तपाईँलाई क्या होइन, अनि होटलमा?
मलाई अब कसैले भन्नुहुन्छ पढेको भए राम्रो हुन्थ्यो भनेर भन्नुहुन्छ, अब नबुझेर होला नि त। पढेको भए ठिक हुन्थ्यो भन्नुहुन्छ। कसैले अब छोरी भएर पनि घर व्यवहारको लागि यत्रो हिम्मत गर्ने आँटिलो भनेर प्रशंसा गर्नुहुन्छ, खुसी लाग्छ त्यति बेला।
प्रशंसा गर्नुहुन्छ है। तपाईँले यसरी यो काम गर्नुको कारण चाहिँ के हो? खास त पढ्न आएको मान्छे किन यसरी चाहिँ यसमै व्यस्त बन्न पुग्नु भन्नुहोस् त?
म चाहिँ खासमा अब आर्थिक स्थिति कमजोर भइसकेपछि चाहिँ अब भनेको जस्तो पढ्न पाइएन। अनि त्यसपछि चाहिँ काम गर्छु, अनि काम गरिसकेपछि बाहिर जान्छु अलिअलि पैसा जम्मा गरेर भन्ने विचार भयो। अनि त्यसपछि अलिअलि पैसा जम्मा भएपछि बाहिरको लागि अप्लाई गरेँ।
ए ए
धेरै प्रयास गरेँ बाहिर जान, तर पैसाहरू धेरै डुबाएँ बाहिरकै लागि।
ए
अनि त्यसपछि खर्च धेरै गरेँ, अनि ठ्याक्कै अब भिजाहरू पनि आएन।
ए भनेपछि तपाईँ यही काम गरेर बाहिर जाने पैसा कमाउँछु भनेर भन्नुभएको थियो, सोच्नु भएको थियो, कमाउनु पनि भयो र तपाईँले त्यो अप्लाई पनि गर्नुभयो, तर सफल भएन।
हजुर, तर सफल भएन।
के कारणले सफल भएन? तपाईँले ठगे अथवा त्यो तपाईँको काम नै भएन?
ठगिएको भनौँ कि के भनौँ, अब अप्लाई एजेन्टबाट गरियो होइन, अनि त्यसपछि भिजा आएन, क्यान्सल भयो भनेर भन्छन्। अब पैसा चाहिँ खाएँ।
पैसा चाहिँ खाए? ए भनेपछि तपाईँले ठगेछन् होइन? ल, अनि सपना के थियो तपाईँको भीमकुमारी भन्नुहोस् त? हिजो पढ्दाखेरि मान्छेको कुनै न कुनै लक्ष्य हुन्छ। हिजो तपाईँ म पछि गएर यो बन्छु भन्ने थियो होला, के थियो सपना तपाईँको?
म चाहिँ पढ्ने पढाइ सँगसँगै चाहिँ कलाकारिता क्षेत्रमा चाहिँ अगाडि बढ्ने एकदम ठुलो सपना थियो, तर त्यो दुवै पुरा हुन सकेको थिएन अहिलेसम्म।
हजुर।
अब पैसा पनि कमाउन सकिरहेको थिएन, पढाइलाई छोडे लगतै अब कमाउने पनि सकिरहेको थिएन, अनि कलाकारिता क्षेत्रलाई चाहिँ मैले अगाडि बढाउन सकिरहेको थिएन। अनि अहिले चाहिँ हजुरहरू आउनुभयो, एकदम खुसी लागेको छ। आशा छ अब केही हुन्छ कि भन्ने।
है, तपाईँ कलाकार बन्ने सपना,
हजुर हजुर।
अनि तपाईँ गीत पनि यति मिठो गाउनुहुन्छ, अनि तपाईँ यही गीत गाएर म कलाकार बनेर म आफ्नो परिवार पाल्छु, म आफ्नो सपना पुरा गर्छु भन्ने लाइन किन विदेश जानु चाहिँ थाल्नु भयो त?
यो कलाकारिता क्षेत्रमा चाहिँ अब काम गरिराखेर यहाँको कमाइले खासै पुग्ने रहेनछ के। ठ्याक्कै अब कमायो मासिक तलब बुझ्दाखेरि त्यो कमाएको भन्दा बढी तिर्नु परिहाल्छ, महँगाइ त्यस्तै छ, खर्च त्यस्तै भइहाल्छ।
खर्च भइहाल्छ।
अनि बाहिर गएपछि अलिअलि जम्मा हुन्छ कि भन्ने आशले हो, सबै आशले त हुन्छ।
हुन्छ, अर्को एउटा गीत सुनौ तपाईँको।
हस् हुन्छ। हिँड्छु बरु काँडामा टेकेर तिम्रै नाम मुटुमा लेखेर भगवानलाई झुक्ने गराउँछु।
आहा,
मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। काँडामा टेकेर तिम्रै नाम मुटुमा लेखेर भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
एकदमै पनि आज तपाईँको मुखारबिन्दुबाट एकदमै मिठा मिठा अनि मन छुने गीतहरू सुन्यौँ, एकदमै खुसी लाग्यो तपाईँको आवाज सुन्दा। साँच्चैकै यो आवाजले देशभरिका हाम्रा दर्शकहरूलाई मनपर्छ र तपाईँलाई कुनै न कुनै ठाउँ स्थान मिल्छ भन्ने हाम्रो अपेक्षा हो। साँच्चैकै यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला सबैले। एकदमै बहिनीको आवाज कोइलीको भन्दा कम छैन, किनभने उहाँले साँच्चीकै लोकगीत सङ्गीतलाई चाहिँ एकदमै माया गर्नुहुँदो रहेछ र उहाँले एकदमै मिठो गीत गाउनुहुन्छ। एकदमै माया गरिदिनुहोस् भन्छु म त यहाँबाट। तपाईँ के भन्नुहुन्छ?
म पनि सबैजनाले हेरेर माया गरिदिनु होला, सेयर पनि गरिदिनु होला, अनि हजुरहरूको प्रतिक्रियाहरू पनि चाहिन्छ, त्यसैले कमेन्टहरू पनि छोडिदिनु होला। यही भन्न चाहन्छु।
अगाडि बढ्न चाहनुहुन्छ
अगाडि बढ्न एकदम चाहन्छु।
है? हस्, पढ्ने सपना त तपाईँको अधुरै रह्यो होइन, अब यो गीत गाउने सपना पुरा हुन्छ है, हामी अपेक्षा गरौँ।
हजुर, सायद हामी आशामा छौँ, हेरेर प्रतिक्रियाहरू दिँदै गर्नुहोला, सबैजनालाई सेयर गरिदिनु होला।
Okay, thank you so much.
हस्, धन्यवाद।